मैले उनको साइकल बनाइदिएँ, उनलाई बुकु च्यापेर खोलापारी लगेँ, त्यसपछि सम्भोग बलात्कार गरे, उनी रुन कराउन चिच्याउन थालिन्। त्यसपछि दुनियाँले थाहा पाउला भन्ने डरले नाकमा घाँटी च्यापेर मैले उनलाई मारेँ। खोलापारीबाट घर गएँ, लुगासुगा फुकाले, हरसर धोएँ, चौराको साथीसँग हात मिलाएँ। त्यो 20 रुपियाँको कुरा त हजुर उहाँ बाट जुन जति जति बेला त्यो निर्मला हत्याकाण्डहरू मरे भनेर चलेको थियो नि, अब त्यो चल्ने बेला त एक कान दुई कान मैदान कतिपय ठाउँका मान्छे आया हुन्छन् नि।
उम्, उम्।
निर्मला हो किन चिन्दैनस् त्यो निर्मलालाई भन्छन्। अझ बच्ची हो कि त्यो अधवैसी हो कि जवानी हो कि जो रहेछ हजुर। अब त्यो कुराले मलाई चाहिँ धेरै उ भयो, टाउको दुख्ने भयो। फेरि यो कारणको पत्ता लगाइदिनुहुन्छ सर? भन, निर्मला हत्याकाण्ड गरायो कसले, किन गरायो भनाइ हो।
भन्नु नि के कारणको?
पुलिसहरूले राखेको नाम हो निर्मला भने कि। अब तपाईँलाई सम्झाउँछु है म आफ्नो तर्फबाट।
ल ल, भन्नु भन्नु भन्नु।
भोलिबाट यो प्रश्न सोध्ने भयो भनेपछि अब हजुर यसको लागि खाना खर्चहरू दिनु होला हजुर मलाई।
उम्। नै नै, खाना भन्नु भएन त।
खै सर, म गोपाल गुरुङ भन्ने चिनेन हजुर। यो झापडतिर आमालाई पनि याद हुनु पर्ने भयो है जिन्दगीमा भन्यो, यस्तो गर्यो यस्तरी हान्यो हजुर। एउटाले कसले गरे हो बलात्कार, तैँले गरे हो कि कसले गरे हो, निर्मलाको के हुँदैछ, अझ त्यसो घरमा जान लागिहालिस् अगाडि पछाडि भन्छन्। अब निर्मला हो किन चिन्दैनस् त्यो निर्मलालाई भन्छन्। अझ बच्ची हो कि त्यो अधवैसी हो कि जवानी हो कि जो रहेछ हजुर। अब त्यो कुराले मलाई चाहिँ धेरै उ भयो, टाउको दुख्ने भयो। त्यो कुरा रोज म गवाइदिन सक्दैन।
अँ,
एउटा फेरि मेरो बुवा आएको थियो, त्यो बेला मैले साइन गरेर 10वटा 12वटा कागजमा साइन गरेर दिइसकेको छु उहाँ म त्यो मुकदमा। त्यस्तो भयो। अब कुरोकानी दिन सक्दैन हजुर। म कसरी दिउँ, मैले बलात्कार गरेको छैन त म किन दिउँ हजुर, होइन? त्यो कुरो भयो नि। दोस्रो कुरा अब दाइ भाइको हिस्साको कुरा हो, स्वास्नीहरू मिलेनन् आफूसँग। हेर घर आए दुःख भयो, यता सुत्न आए, आफ्नो दाइलाई भने ए दाइ म पछाडि सुत्छु है, तेरो गाई भए पनि छाँट दुध दही मलाई प्रशस्त मात्रामा पाइँदैन, बरु यहाँ गाईलाई एकपटक आफै न्यारसाल हालेर जा, यतातिर नआउनु, गाई दिनभरिमा 2-4 घन्टामा मर्दैन, मर्छ त। यहाँ स्वास्नी रिटेकी रिटे हुन्छ, भात दे ले भाइ खा भनेर दियो मेरो दाइले, वहाँनिर गोबर फाल्न आउँछ अब स्वास्नी। अब भातमा गोबर परेको कोही खाला त, पहेर हटायो। फेरि एक्लै भयो हजुर, ऊ त्यहाँ नहरको किनारामा बसेर खाए, मेरो दाइ फर्केर आयो, त्यो पनि देख्यो यसले। स्वास्नीले त्यस्तो दुःख दिएको छ हजुर। घर नल्का गयो, नल्कै चौडा, नल्कानिर हर दुहुन मिल्दैन, सानो केही भयो डिस गर्छ। फेरि यो कारणको पत्ता लगाइदिनुहुन्छ सर? भन, निर्मला हत्याकाण्ड गरायो कसले, किन गरायो भनाइ हो।
भन्नु नि के कारणको? त्यसलाई नै भन्दैछन् नि।
अब मैले त गरेको छैन त, म चिन्दैन त्यो निर्मलालाई, फेरि मैले त्योभन्दा के भन्नु पर्यो?
त्यो बयानमा त तपाईँले बोलेको छ त त्यहाँ।
बयानमा झुटो भयो भने त बयान भने त हुँ, एकचोटि मैले मारेको हुँ भन्न लगायो, पानीपट्टि गराएर जब मार्ने गरी पिट्यो त उसले जे बयान भन भन्यो त्यो बयान भने हजुर, झुटो बयान। मैले मारेको हुँ निर्मला भनेर भन भन्यो, तब छोड्छु भन्यो। मैले मारेको हुँ भने उहाँ झुटो बयान ठिकै राखेको थियो। मेरो दाइलाई पनि सोध्नुहोस्, मैले आफ्नो बुवा र आफ्नो दाइलाई जबान राखेँ, मलाई झुटो बयान कबुल गराएको छ दाइ बुवा, म के गरौँ भने। फेरि उति बेला उनले भन्यो अब तेरो बुवा तेरो दाइ कोही आए पनि हुन्न भन्यो। फेरि मेरो बुवाले भन्यो कि मरे पनि म भन्दैन, नगरेको म कबुल कसरी भनौँ, त्यो बयानहरू थाहा छैन मलाई, मैले गरेको होइन भन्, जहाँ जे भयो हुन्छ भन्यो। त्यसपछि मिलाउनतर्फ लागे, त्यति बेला दुश्मनी भइसक्यो। रातका रातै यिनीहरूले पानीपट्टि सानीपट्टि गराए,
उम्,
बाटोमा छोपेर लगेर गयो। अब भडुवा रहेछन् जस्तो लाग्यो मलाई,
उम्।
आफ्नै घरदेखिका रन्डीका भडुवा हजुर, मेरो घरमा लागेका इज्जत तिनीहरूले लगेर गयो। बनगाउँका हुन् तिनीहरू, बनगाउँ उहाँ जिपर्कामा छन् अझ पनि। फेरि मैले तिनीहरूलाई जिपर उहाँ बोलाएँ, झेलघाटमा मेरा पनि पुलिस छन् होइन, आउनु तिमी मसँग तार्की बुझाउनु भयो भनेपछि मसँग जे पनि छ अब तिमीहरूको फैसला बयान होइन, त्यहाँ भेट्न आउनु झेलघाटमा भनेर बोलाएँ मैले एक एक गरेर। अनि एउटा भाँसिनेर बस्छ, एक दुईवटा जिपर्कामै भेटिन्छन्, म गएर झेलघाट पुगेको हुन्छु, जिपर्का पुगेको हुन्छु, नगर प्रहरी पुगेको हुन्छु हजुर। यहाँदेखि बजार गयो भने फाल्तु घुम्दैन, एकपटक पुगेको हुन्छु। अनि यस्तो यस्तो छ हजुर, मलाई बस्न घर भएन, खान भएन, लगाउनु लुगा भएन, अनि यस्तो मेरो पछि लाग्यो, को लाग्यो के लाग्यो, जिन्दगीभर लागेकै छ, मैले यस्तो गरेको छैन, म 65 सालमा त काहीँ काहीँ पाइन्थेँ, बिहा शादी गर्थेँ, म पनि प्यास बुझाएको थिएँ होइन, आफ्नो मन सन्तोष थियो, खाइन्थ्यो पिइन्थ्यो। अनि आजकल 65 सालदेखि मैले काहीँ स्वास्नी पनि पाएन, अनि त्यसपछि काहीँ कसैसँग लभ पनि भएन। अनि त्यत्तिकै निर्मला हत्याकाण्ड लाग्यो। अनि त्यो निर्मला भन्ने को हो, महिला पुलिस हो कि लेदरको ज्याकेट लगाएको छ कि त्यसले, भित्र भेस्ट लगाएको छ कि, या साला प्यान्ट लगाएको छ कि, या जुत्ता लगाएको छ कि, या त्यसको फेसन जे हो होइन, त्यो निर्मला भन्नेसँग त मेरो केही सम्पर्कै रहेन, कोही जिन्दगीमा आउँदै आएन त्यो नामको, पुलिसहरूले राखेको नाम हो निर्मला भन्ने। कि अब तपाईँलाई सम्झाउँछु है म आफ्नो तर्फबाट।
ल ल, भन्नु भन्नु भन्नु।
भोलिबाट यो प्रश्न सोध्ने भयो भनेपछि अब हजुर यसको लागि खाना खर्चहरू दिनु होला हजुर मलाई, 150-200 रुपियाँ होइन, त्यो भनाइ हो।
उम्। नै नै, खाना खर्च हामी दिन्छ।
सानो बच्चीलाई पनि तैँले प्यार गर्नु छ भनेपछि यो निर्मला हत्याकाण्डको मतलब पुलिसको उहाँ पक्राउ पर्लस भोलिको दिनमा थाहा भइहाल्छ भन्यो। मैले उनको साइकल बनाइदिएँ, उनलाई बुकु च्यापेर खोलापारी लगेँ, त्यसपछि सम्भोग बलात्कार गरे, उनी रुन कराउन चिच्याउन थालिन्। त्यसपछि दुनियाँले थाहा पाउला भन्ने डरले नाकमुख घाँटी च्यापेर मैले उनलाई मारेँ, खोलापारीबाट घर गएँ, लुगासुगा फुकाले, हरसर धोएँ, चौराको साथीसँग हात मिलाएँ। बिहान आएर पुलिस मैले मारेको हुँ भनेर भन्न सकेन भन्ने मुचुल्का तयार भयो भन्यो झुटु। त्यो 20 रुपियाँको कुरा त हजुर उहाँ बाट जुन जति जति बेला त्यो निर्मला हत्याकाण्डहरू मरे भनेर चलेको थियो नि, अब त्यो चल्ने बेला त एक कान दुई कान मैदान कतिपय ठाउँका मान्छे आया हुन्छन् नि। हो त्यो मेरो साथीसँग मागेँ मैले, कसको के गरेर त्यो मेरो साथीले दियो मलाई। कोही 9 नम्बरको साथी कराटे खेल्नेवाला थियो त्यहाँको कमल भन्ने केटा, त्यो भेटिया भयो अस्पतालनिर। अब मैले के भयो भनेर पनि सोधेन मैले, आफू नजान्ने गाउँको बाटो नसोध्नु हो नि। साथी भेट्यो मलाई, साथी के छ यार 10-20 रुपियाँ निकाल भने, ले 20 रुपियाँ छ ले जा भन्यो उसले, म गइहालेँ हजुर। त्यो 20 रुपियाँले के बिगार्यो, त्यस्तो हो कुरो।
त्यो त निर्मलाको खल्तीबाटै निकाल्यो भन्ने छ नि त।
नै नै सर, कहाँ निर्मला भन्ने, म चिन्दै चिन्दैन निर्मला भन्नेलाई।
दिलीप विष्टले चाहिँ
प्रहरीले भनेर त प्रहरीले भनिसकेपछि त उहाँ यहाँदेखि काठमाडौँ हतगडी लगाएर मैले आफ्नो दाइ र बुवा जमानत राखेँ नि, तब पो छोड्यो। खै सर म गोपाल गुरुङ भन्ने चिनेन हजुर।
भन्नुभयो नि त।
को पो
भरतपुर चोकमा के खाए भन्नुभएको थियो नि त तपाईँले।
चुरोट र गुटखा खान्थे हजुर, मुखमा कोही ढुङ्गा हाल्छन् नि आजकलको जमानामा। पानी खानु छ भने चुरोट तान्नु पर्यो, थोडा पानी खाइने भयो। अब केही खाना खानु छ भनेपछि अब पचाउनलाई चाहिँ गुटखा खानु पर्यो। पेटभित्र भयो गटमट भएको त खान सकिएन नि, दुनियाँले त ढुङ्गा मुढा हाल्छ, हाल्दैन आजकलको जमानामा। प्रहरीले धेरै हान्यो सर, कसैले लात्ता हान्यो भाटामा, कसैले हात हान्यो पिठीमा, बायाँ गालामा झापट हान्यो बहुत जोरको। त्यो निर्मला हत्याकाण्डमा यो झापटतिर आमालाई पनि याद हुनु पर्ने भयो है जिन्दगीमा भन्यो, यस्तो गर्यो यस्तरी हान्यो हजुर एउटाले। मोहन ड्रगिस्ट जस्तै छ जिपर्कामा अझ पनि छ, पहिलाको राष्ट्रिय सेवा दलको सर हो भन्छन्, काठमाडौँ पनि भेट्यो त्यो, त्यसो खुट्टा परे। अब काठमाडौँमा यसकी श्रीमती आई हजुर उहाँ, यो आया भए त, यो आया भए त मेरो बुवा भए त मेरो आफ्नो मान्छे आयो भन्थ्यो नि, स्वास्नीको के विश्वास मान्नु होइन। फेरि मैले यिनले स्वास्नीलाई देख्न साथ भनिहालेँ, ए स्वास्नी सावधान दुष्ट, मेरो आउनु पर्दैन, म आफ्नो दुःख आफै फेर्छु, त मेरो कोही भएनस् भनिदिएँ मैले। 500 रुपियाँ दिन लाथेँ यसकी छोरी, मैले ए मुजी 500मा म बिक्ने हो, मेरो जमिन छ आधा बिघा होइन, भोलिको दिनमा तेरी यो छोरी मिडिया होली, घरमा डाल पऱ्यो, मेरी आमा मरी, धान गहुँ फल्लन राम्रो हुर्केर, अनि त्यति बेला तेरो मिडियासँग म डिस्कस गर्न लाग्ला, म त त्यसलाई बनाइदिउँला नि होइन दुनियाँको अगाडि।
निर्मला पन्तलाई तपाईँ चिन्नै हुन्न,
कतै नै सर, कतै चिन्दैन, हरे देखेकै छैन।
देख्नै भएको छैन।
पुलिसहरूले के भने, दोस्रो कुरा के छ, एक कुरा प्यार गर्नको लागि यस्तो पर्मिट लिए भन्ने मुचुल्का बुझ्यो होइन, बुझ्यो भन, सम्झ्यौ नि। दोस्रो कुरा के भनेको छ भने पुलिसहरूको अब पासपोर्टहरू थाहा पाइसक्यो, it is not enough to have a good mind, the man thinks it to use is oil भन्यो। तिनीहरूको मतलब अट्यो अनि को एक बोली पासपोर्ट मैना सुगा भन्ने छोड्छ नि, त्यस्तो पासपोर्ट के। मैले पनि जमानामा कराटे साइड खेल्या हुँ, राष्ट्रिय सेवा दल खेल कराटे जस्तै हो नि त। अब खेलेर पुरै मतलब ट्रेनिङ गरेर प्रमाणपत्रै ल्याएको थियो, आजकल हराइहाल्यो कि, मागे पनि दिने हुन आज काठमाडौँ पनि। त्यो बेलामा काठमाडौँमा प्रमाणपत्र पनि लियो हजुर, त्यसलाई परिचय पत्र भन्छ। त्यो टिमले त्यो निर्मला हत्याकाण्ड लेखेर त्यो चेकअप गरिदियो भने हुन्थ्यो। आजकल प्रमाणपत्र त मैले हो रुपियाँ दिएर ल्याउनु होइन, नोकरी मिले पनि नमिले पनि एउटा मान्छेको आफ्नो मतलब ऊ हुन्छ नि नाम लिस्ट, त्यो प्रमाणपत्र लग्यो भन्यो कि यो किनकि आफ्नो 7-8वटा पुनरावेदन थियो, चोरी रेकर्ड थिएन, सिरप चोरी रेकर्ड भए त आमाबुवाको बदनाम हुन्छ, त्यसकारण प्रमाणपत्र राखेर बच त भनेर त्यो प्रमाणपत्रै निकाल्यो हजुर एक ठाउँमा। तर
त्यो निर्मला पन्तको आमालाई चिन्नुहुन्छ कि नै?
कहाँ चिन्ने सर निर्मला पन्तकी आमालाई, म किन चिन्ने निर्मला पन्तकी आमालाई?
अहिले त ऊ भन्दैछ निर्मला पन्त मेरो घरदेखि नै जान्छ, त्यो दिलीप विष्ट भन्ने त्यो हाम्रो घरबाटै भएर जान्छ, त्यही हत्यारा उसको आमाले पनि भन्छ।
खै हजुर म चिनेन निर्मला आमालाई, कोही नै
त्यसको घर पनि देख्नु भएको छैन?
चिनेन दाइ निर्मला देखेको छैन दाइ निर्मला भन्ने कोही नै।
निर्मलाको घर देख्नु भएको छैन?
म झेल थिएँ 9 सालसम्म, निर्मला घर कहाँ गएर बिहा गर्ने चक्करमा गएर बिहे गर्थेँ नि।
अब निर्मलाको आमाले त्यत्तिकै खालि झुटो बोलिरहेको छ।
कहिले काहीँ बाटोघाटो पिसाब गर्ने बेला अब कसैले देखिया होला, नाङ्गै भर त देखाएन कसैलाई त, खालि भन्ने हो नि।
त्यो त नाङ्गो नाङ्गो देखाउनुहुन्छ अरे।
नै नाङ्गो साङ्गो छैन, सब बाटा हिँडेको छु हजुर, कहीँनिर छैन नाङ्गो साङ्गो हिँडेन। कहिले भए पनि आफ्नो बिग्रिया ठाउँमा म माफ हजुर सोरी भनेर गएको छु हजुर। पुलिसहरूले बतायो न त त्यस्तो गर्ने भए म आफ्नो हात उठाउँथेँ, लात उठाउँथेँ। जेल गएर उनले के भन्यो पुलिसले थाहा छ, अगर तेरो कोही गल्ती भए पनि भन्यो हात नउठाउनु लात नउठाउनु, यहाँ आएर भन्नु, हामी मिलाइदिन्छु भनेको छ। त्यो जिपर्का भयो एक होइन, जिपर्का गेटसम्म पुगेको हुन्छु, भित्र आएर इन्ट्री गर भन्छ। अब त्यहाँ पानीपट्टि गरे हुनाले इन्ट्री गर्न पाएन, निवेदन लेखेर ल्या भन्छ वकिलको उहाँबाट। अनि पैसा भएन 1000 रुपियाँ जति पनि, घरबाट पनि एक पैसा कमाइ हुन्न हजुर। अब धान हुन्छ त धानको पालामा एक कट्टा धान बेच्न पनि पाएन हजुर। 3-4 साल भयो, अब जेलबाट आए 1-2 साल भयो। अनि गाउँको बेला पनि बेच्न पाएन हजुर धान, पैसा भएन 500 पनि कहिले आफूसँग नागरिकता निकाल्न पाएन। हेर अब बाहिर गयो भने बाहिर काम पाइँदैन कहिले, साथीभाइ खाउँ खाउँ भनिदिन्छन्, 500 कमाइ हुन्छ त। पैसा खै, पैसाको बयान स्वीकार गर भनेन। लास्टमा तिमीलाई के चाहिने हो भन्न लागेको थिएँ मैले नि हजुर एक्लै अब आविष्कार भएर हिँड्नु पऱ्यो, पैदल मार्च कबसम्म हिँड होइन। अनि अब पैदल मार्च हिँड्न सकेन, अलिकति ऊ चाहियो साधन, साइकल चाहिने हो हजुर भने हो र साइकल दिउँला 10,000सम्मको, आजकल कति 8,000मा आउँछ नि, हो त्यो साइकलसम्म दिउँला, बम्बईसम्मै घुमाउँला अर्को साल दसैँ दिवालीतिर भन्न लागेको थिएँ। अब तिनीहरूको पालो आउँदैछ ठ्याक्क साउन हो, पोहोर साल कुन साउन महिनामा समात्या हो क्या हो। अनि हो दाइ पोहोर साल खै महिना समायो? भदौ समात्या हो। त्यहीँका जो जो पानीपट्टि गर्नेवाला मेन हुन् नि तिनीहरूले भने हुन्। त्यही जिपरकामा एक छैन नि त्यहाँ, 500-400 छन्, 4 दुना 800 जति छन् त्यहाँ। ठुलो भवन बनाएको छ नि, को हुन् को हुन् त्यहीँदेखि तिनीहरूलाई।
पानीपट्टि किन गरेर फेरि?
खै दाइ किन अब पाप कर्महरू कसरी कट्टा हुने भन्यो। अब उनले एक भनौँ न मान्छेको दोषहरू कसरी बराबर हुने भन्यो, यसरी बराबर गरौँ भनाइ भयो उनीहरूको। त्यति फेरि लग्यो भने मेरो बुवा छ नि, फेरि किन लग्ला र एकजना हामी पनि हेर्ला, फेरि लग्यो भने के गर्ने? उनको के गरेको छ र सर? पुलिसको अन्त भेटेर आएको छु, निर्मला हत्याकाण्ड सर दोहोरिन लाग्छ, म के गरौँ भनेर।
अहिले भेटेर आउनु भएको छ?
अस्ति अस्ति भेटेर आया हुँ, सुनवाई हुन लाग्थ्यो हजुर भनेर। तिम्रो होइन, ऊ आफ्नै खोज तलास गरेर आएछन् भनिरहेको थियो त्यहाँनिर थिए गेटनिर जो निर्मला हत्याकाण्डको हजुर अझ दिलिप बिष्ट नै हो भन्छन्। म त कसै घर सर गएको छैन। अब बाटो हिँड्ने कुरा हो, बाटो हिँड्नेमा अब जति दोष छ होइन, घरभित्र गएर डाँका चोरी त हालेको छैन नि। अब बाटोमा कहिले हग्ला मुत्ला त्यो कुरा स्याम्पलै हो, त्यो कुरा त पुलिसलाई भने मिल्छ नि, मिल्दैन कसैलाई छुवाछुत नभयो भने।
प्रहरीले लग्यो भने तपाईँ जानुहुन्न?
जान्छु, किन जान्न, जाने दोष देखाउँछ नि। निर्मला काण्डको त बुवा राखेको छु नि मैले आफ्नो, मेरो बुवा मेरो दाइ राखेँ नि। निर्मला काण्ड मैले गरेको छैन त म किन भन्नु निर्मला काण्ड? अरे मैले नै भन्न लगाएँ भन्दैछु त सर, पोलिट ब्युरो गरेर राति सुत्न दिएन,
ए
रातभरि 1 रन बोलायो, 2 रन बोलायो, 3 रन बोलायो, 4 रन बोलायो, खाना खान दिएन उहाँ।
ए अँ
अझ दिलिप बिष्ट यहाँ आइज भन्यो, अझ पाहाडमा बोलायो त्यो 3 जना पाहाडमा बोलाएर उयो उहाँ मुचुल्का पोलिट ब्युरो लगायो उहाँ।
साँझ बिहान
त्यहाँ खालि फसाउला रहेछ नि तपाईँलाई। किन फसाउला रहेछ नि तपाईँ?
खै यो जमिनको आधा हिस्सा लिउँ भनेर हजुर, यहाँनिर सानो घर बनाऊ, यहाँनिर धन्दा बनाऊ भने हो। अब यतातिरको जमिन लिन्छु बुवाले दिएपछि। यी मेरो दाइ यही छ साँच्ची, भाग दिनेको नै भने सोधै हुन्छ, चिन्यौ? खालि भन्थेन म पुलिसलाई को भन्ला म साइकल कसैको बनाएँ भनेर, यसको बनाएको थिएँ साइकल।
चिन्ने।
महिला पुलिस त हो यो होइन, होली नि कोही न कोही। अरे कहाँ बनाउने, यो झोपडी बनाउनु दिएन त ऊ बनाउनु, पक्की घर बनाउनु दिएला सर, कस्तो कुरा गर्छ यार।
नि बजारमा पहिला त पक्की घर बनाउनु दिनु हो, त्यसपछि मिलेर सबै बनाउला नि।
आए भनेपछि होइन, मतलब अब अर्को दिन यो कुरा नसोध्नु होला सर, बुझ्नुभयो नि। जब मैले गरेको छ नि त कसैको छोरी पनि यो गाउँमा हिँड्छु साला, कसैलाई पनि सोध्नुहोस् तपाईँ, अगर म कसैलाई झाइ लागेको छु, कसैलाई छोया छु भनेपछि ल भन्नुहोस् तपाईँले होइन। अगर कसैलाई टच गरेको छ, कसैलाई मतलब पहिला झाइ लाग्छु भनेपछि त्यो कुरा ठिकै हो। अब नभएको कुरालाई म कसरी कबुल दिउँ हजुर? भनेको छ नि, हे ईश्वर मलाई शान्त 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 स्वभाव प्रदान गर्नुहोस् होइन, मलाई मतलब एउटा मतलब विश्वास दिनुहोस्, भरोसा दिनुहोस्, आँट दिनुहोस्, शक्ति दिनुहोस् भनेको छ नि, भनेको छ कि नै?
छ।
फेरि हुन सक्ने कुरालाई म आफ्नो मतलब स्वीकार गर्छु, नहुन सक्ने कुरालाई म स्वीकार गर्न सक्दैन भनेको छ। बस सर काहीँ नै म त यहीँ हुन्छु सर, आफ्नो मतलब कहिले काममा हुन्छु, कोही काहीँ मतलब कहिले खेत खन्दै भन्छन्, बारी खन्दै भन्छन् कोही होइन, अनि कहिले काहीँ मतलब कोही ढुङ्गा बोक, कोही मतलब बालुवा बोक भन्छन्, अनि काहीँनिर मतलब ठेक्का काम पाइन्छ, काहीँनिर रुख काट्ने काम पाइन्छ, हो त्यस्तै कामहरू खोज्या हुन्छु हजुर। बाँकी रहेपछि उ त्यहाँ बस्या हुन्छु, कहिले मन्दिरतिर साथीभाइ हुन्छन् त्यतै बस्या हुन्छु हजुर, गाउँको मान्छेतिर।
कहाँ मन्दिर बस्नुहुन्छ?
यता 9 नम्बर भयो हो, त्यतातिर गाउँकै मन्दिरहरूमा कहाँ बस्ने, दुई चार मान्छे जम्मा हुन्छन्, गफसफ सुनिन्छ, उतातिर पानी पनि खाइन्छ, धर्मग्रन्थका कुरा सुनिन्छन्, त्यसैमा कोही आदमी आउँछन्, कोही राक्षस आउँछन्, कोही भगवान् आउँछन् होइन, राम्रो कुरा मनपर्छ, त्यही हो।
ए।
मैले भने भाइ मलाई मतलब मेरो शरीर बहुत टुट्या छ होइन, एक दिन त निर्मला कुरा जे भन्छस् म सुन्छु, दोस्रो दिन आइस् भने 1000 2000 लिएर आइस्, त्यसपछि सुत्नु।
भने भयो अर्को दिन सोध्छस् भनेपछि मलाई खाना खाने खर्च छैन। तेरी आमा निर्मलाको हत्याकाण्ड मैले कहाँनिर गरेको छु होइन, म आफ्नो खानामा भौतारिएको छु। पहिला त भगवान्ले खाना तडपाएको छ, अनि बलात्कार तैँले दोस्रो कुरा भनिस्। एक दिन तेरो बलात्कार कुरा म सुने, दोस्रो दिन बलात्कार नभन्नु, मलाई खाना खर्च दिनु, त्यसपछि म तँलाई जवाब दिउँला। भोलि कार्टुन क्या बोल्नु यार, नगरे बलात्कार हो, म बलात्कार गरे हुँ, निर्मला क्या भन्नु रोज रोज।
म हम भुँडा जन त के जन भुँडा एक राख्या नास्ता गरे त भुँडा
ए हो यो दाइ 100 रुपियाँ देखेको थिइनँ मैले, आफ्नो घर क्या छाडौँ यार, घर पछि सुहानी कुरा सुनायो यार, 100 रुपियाँलाई लिन्छ भन्यो।
150 दिउँ क्या।
ठिक छ, 150 दिनु।
ठिक छ। मजाले खाया होइन।